Hello everyone, welcome back to my channel. अनि आज चाहिँ धेरै पछि एउटा भिडियो बनाउन गइरहेछु, कृपया लास्टसम्म हेरिदिनु होला। अनि अहिले चाहिँ म तेल्लोकमा छु। तेल्लोकमा एकदम रोपाइँ धमाधम चलिरहेछ। अनि तेल्लोकमा अब धान रोप्ने एकदम टप समय हो, तर पानी परेको छैन, एकदम खडेरी लागिरहेछ जस्तो देखिरहेछ। वरिपरिको मौसम एकदम हरियाली छ। तल रोपाइँको लागि यहाँनिर सुरु हुँदैछ खेतहरू। अनि मेरो चाहिँ अपडेट के छ भने म एकदम व्यस्त भएँ, धेरै पछि भिडियो ल्याउँदैछु। अब एउटा छोटो छोटो हुनेछ। अनि यही तेल्लोकको अपडेट भन्नुपर्दा चाहिँ अब अफिसको कामले गर्दाखेरि एकदम व्यस्त व्यस्त भयो, धेरै व्यस्त भएर भिडियो बनाउन पाएन, धेरै समय पनि भयो होइन। अब यस्तै हो, हेरिदिनु होला। अनि अहिले चाहिँ म यहाँनिर मेरो रानीलाई बनाउनु ल्याएको थिएँ, अनि टक्क धोएर चिटिक्क बनाएर राखेको छु है त, हेरिदिनु होला है त। आज अनि तेल्लोकको मौसम यस्तो छ, धुम्म धुम्म टक्कसँगले यस्तो छ। मकैहरू पाकिसकेको छ तलतिर। यता गाउँपालिका मास्तिर पनि मकै यस्तो देखिएको छ, विशाल चोक यस्तो देखिरहेको छ। ब्याङ्क मुनि यहाँनिर क्यारम बोर्ड खेल्ने कार्यक्रम भइरहेको छ। यस्तो छ। हेर्दै गर्नु होला त। छुट्टीको दिन अनि यहाँनिर खतरा क्यारम बोर्ड जाँदैछ होइन। यति मात्रै च्याम्पियन चाहिँ को हो खतरा चाहिँ कल्चर होला हौ। ओ ओ ओ ल ल ल ल ल ल फिनिस हानिदिनु त। ल है ल हो सकिन्छ यतिको।
ल फाइन।
बढ्यो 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 बढ्यो।
कल्चरले हानेको देखेन।
अनि अहिले चाहिँ म यहाँनिर रोपाइँ हेर्न गइरहेको छु होइन। यहाँ तलतिर रोपाइँ हुँदैछ तलतिर। अब यो रोपाइँमा गएर चाहिँ म हेर्छु रोपाइँ यहाँ कसरी हुन्छ भन्ने कुरो। अब हामीले पनि, मैले चाहिँ पहिले पहिले रोपाइँ गरेको थिएँ होइन। अनि अर्को साल चाहिँ यहाँनिर हाम्रो पालिकाले असार 15 मनाएको थियो यो बारीमा। अब अहिले चाहिँ मनाउन भ्याइएन भनौँ न, व्यस्त व्यस्त भएर। अनि अब यहाँ गएर चाहिँ म रोपाइँ हेर्छु होइन। अनि मकैहरू यस्तो पाकेको छ, मकै खान आउनु होला है त। हाम्रो चाहिँ होइन, तर पनि छिमेकी दाइको हो। यतापट्टि धानको ब्याड त यस्तो पहिलो पूर्व भएछ त, बबाल भएछ नि धानको ब्याड। मौसम चाहिँ एकदम दामी छ क्या, मौसम चाहिँ यस्तो हरियो छ होइन। अब साउन लाग्नु लाग्यो, असार अन्तिमतिर छ। अनि धान रोप्नलाई यहाँनिर अब एकदम ठिक्क बनाएको खेतहरू छ यहाँनिर। यतापट्टि मन्दिर, या तलतिर धारा छ, हिटी धारा दामी छ क्या। अनि यहाँ रोपाइँमा म रोपाइँ हेर्न जाँदैछु। भाइ गोरुले हान्छ खेदान भाइ, मलाई हान्छ। बाघ बाघ काले बाघ। त्यसले चाहिँ जोतेको होइन यो खेत। अनि अब रोपाइँ देखाउँछु होइन अलिअलि। आज चाहिँ अब यस्तै यस्तै हुन्छ जस्तो छ शनिबारको दिन होइन। अनि हेलो सर, रोपाइँ भ्लग बनाउँदैछु कि। अनि अघि पो आधी त रोपिसक्नु भयो सर, खाजा खाने बेला भएछ ट्याक्कसँगले होइन, खाजा खाने बेला भएछ। रोपाइँ हेर्न आएको, पोहोर त रोपाइँ गरेको थियो, अहिले त बोलाउनु भएन। हजुर। ठ्याक्कै अहिलेसँग यहाँनिर जोत्ने ठाउँमा आइपुगेपछि यता खाजा खाँदै हुनुहुन्छ, यता रोप्दै हुनुहुन्छ। तेल्लोकमा असार बबाल लागेको छ, तर पानी चाहिँ परेको छैन है त। अब मलाई जोत्नु त आउँथ्यो, तर नजोतौँ होला होइन, गोरु भरे भाग्ने हुन् कि, घाँस खाँदैछन्, सेफ्टी पनि छैन। यस्तो रहेछ ढोड होइन, यो ढोडले त अनि मार्छ नि त भरे अनि खुट्टा त जान्छ, त्यही भएर मैले जोतिनँ। अब आज यहाँनिर यति सकिन्छ होला माथिल्लो घरसम्म होइन आज, भनेपछि भोलि भोलि आउनुपर्छ रोपाइँ गर्न। कस्तो दामी हरियाली छ है, बबाल छ क्या। अनि अहिले चाहिँ ठ्याक्कै म आएको यहाँनिर खाजा खाने बेला भएको रहेछ होइन। अब एकछिन बस्नुपर्ने भयो यहाँनिर हिल्याएको हेर्न चाहिँ। खाजा खाइसकेपछि अनि दुई हल गोरु, ए एउटा त छैन त, पर कहाँ गयो?
एउटा मात्रै छ, एउटा त छैन।
हजुर, अनि एउटाले जोत्नु, त्यसले त जोत्ने होइन, त गाई जस्तो छ त, गोरु नै हो। कटेज देखिरहेको छ।
टुक्रै टुक्रा भएको पाइप रहेछ कि क्या हो? ए।
यो तल्लोमा त फेरि अलैँची रोपेको छ त। ऊ तल त गोड्ने बेला भएछ नि त, यो तलको त सिमको त चाहिँ खाजा खाएर दाजुले हिल्याउनु सुरु गर्नुभयो। पहाडे ट्र्याक्टर भन्छ यिनीहरूलाई चाहिँ, देख्नु भएको छैन भने तपाईँहरूले। यसरी हिल्याइन्छ, हिल्याएपछि अनि यहाँनिर बनाएर रोपिन्छ। शीतलमा जानु पऱ्यो, गर्मी भयो। यस्तो छ बिजोग, पानी नपरेर अलिअलि पानी छ यहाँनिर, त्यही भएर यहाँनिर धान रोप्नको लागि रेडी बनाउँदै हुनुहुन्छ। पटेर घाम लागिरहेछ जस्तो। पानी चाहिँ धन्न नालामा चाहिँ त्यहाँनिर खोल्सादेखि आउँदो रहेछ अलिकति होइन। पोहोर चाहिँ यतिखेर यहाँनिर धान रोपेवरी एकदम हरियाली भइसकेको थियो, अहिले चाहिँ पानी नभएर ढिला भयो। अनि
सुरुमै भाँचिएको हो नि त।
एउटा हलो थन्काउन लागेको होइन सुरुमा।
हलै भाँच्यो,
अनि त्यो अघि सुरुमै त।
त्यस
एउटा गरै नजोती उ भइगयो।
गोरु दह्रो कुदेर ल।
अनि ढुङ्गामा अड्क्यो, ढुङ्गामा फुस्क्यो।
तान्नै पाइनँ।
साथीहरूलाई जाउँ न अगाडि भनेको हेर्छ नि त मजाले भन्नु। म जाउँ भन्दा त्यही तर्सिने चाहिँ गोरु छ फेरि मेरो भने। अन्त पर
धन्न त्यहाँ रोक्दाखेरि आयो र अब पछाडि सरेर।
नगुजु गरेको भए त किन सरेर आउँछ?
ए सुतेर जान्थ्यो कहाँ पुग्थ्यो गोरु त, कतैतिर जान्थ्यो होला तङ्गासम्म।
मैले हल्लिकन गरेर जाओस् भनेर यहाँ छोडेर बसेर मात्रै यस्तै आत्तिने हुने भने आज।
पाड्को भन्छ होइन त्यसलाई, यो बिचकोलाई चिनाइदिनु त दाजु एकचोटि कुन कुनलाई के के भन्छ यसो भिडियोमा अरूले पनि जानु न। यो बिचको हरिस
बिचको हरिस त्यो ठोक्दै गरेको पाटी,
पाटी अनि अनौ।
यो माथि समात्ने अनौ, त्यो तलको हलो भइगयो। त्यहाँ तल एउटा ठोकेका हुन्छन् दुईवटा करुवा र एउटा फाली हुन्छ।
तराई र पहाडको कसरी किन फरक हुन्छ?
तराई र पहाडमा फाली हुँदैन होला, फाली नै हुन्छ तलको हलो, त्यति फरक हुन्छ। भयो होला।
माथिको जोतारा,
जोतारा, सोइला, जुवा,
सोइला, जुवा माथिको टाउको,
त्यो हरिस र जुवा अड्काउने हल्लुड,
अनि त्यो दुईटा हरिस र हल्लुड अड्काउनेलाई
हल्लुड होइन, त्यो हरिस र जुवामाथि बाँधेको चाहिँ हल्लुड।
ए के अरे हल्लुड, त्यो चाहिँ के अरे गोरुको छालाको के को हुन्छ, भैँसीको छाला
भैँसी कसो गर्छ ल।
भन्ने कुरा यति अपडेट दिएँ। टक्क त्यहाँनिर आली लाएर बिस्तारो यतापट्टि, अब यता पनि हिल जाँदैछ झन् माथिल्लो बिस्तारो, अनि यता माथि माथि जान्छ रोपाइँ बिस्तारै आज भोलि। पर आली लाउँदै हुनुहुन्छ। अब रोपेको पनि देखाउँछ एकछिनमा। यहाँनिर ठाउँ बनिएपछि यहाँनिर टक्कसँगले दाँते लाउने कार्यक्रम हुन लागेको छ है त। दाँते लगाएको हेर्नु होला त, भिडियो फुलसम्म हेरिदिनु होला, लास्टसम्म हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। धेरै पछि भिडियो आएको छ अनि फुर्सद पनि पाएको छु। अब प्रयास गर्छु प्रायः दिनै पछि भिडियो ल्याउने प्रयास गर्छु, र पनि 2 दिन 3 दिनमा एक दिन, र पनि एक हप्तामा एकचोटि भिडियो ल्याउने कोसिस गर्छु। हेरिदिनु होला। यति बेर माया गर्नुभएको छ सबैजनाले, सपोर्ट गर्नुभएको छ, यो चाहिँ कायम रहिरहोस् भन्छु। भन्दै अब हेर्नुहोस् दाँते लगाएको हेर्नुहोस् त, यो अब दाँते अब सुरु हुन्छ है त। अब
अब भइहाल्छ, दाँते लगाएपछि त भइगयो नि।
आली नलाई दाँते लाउने दाजु यहाँ दाजु आली लाग्छ कि फेरि नि? टक्कसँगले यसरी टुङटुङ दाँते लागिरहेको छ। हिलोमा पानी लास्टै धेरै भएछ क्या हौ। ल्याउनुहुन्छ, म चाहिँ यहीँ बस्छु। यस्तो ढोड छ क्या मसिनो, यो ढोडले चाहिँ अब मेरो खुट्टामा छैन नि त, त्यही भएर डर लागेको हो, नत्र भने त म अघि जोतिसकेको हुन्थेँ। डुङ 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 यसरी दाँते लाग्यो। यहाँ यता ल्याउने हो,
हजुर
यता ल्याउने हो, यसलाई भन्छ दाँते लगाएको। अब म पछि पछि जान्छु, दाँतेको पछि पछि। ग्यामुट लाएर आउनुपर्ने छ नि।
गम्बुट लाउनु हाल्दा चाहिँ हुन्थ्यो।
पाइप गयो नि, पाइपको दहिन भयो दाँते लाउँदा। टक्क अब यो बनिएपछि यहाँ धान रोपिन्छ। पाइप मुनि झरेको रहेछ नि,
पाइपको त व्यवस्था भइगयो नि।
ए तल झरेको रहेछ कि टक्क। अब यस्तो दामी बनेछ। माटो चाहिँ अहिले सही भएको छ नि, यसलाई त माथि नै तान्ने बेला हो। अब फेरि लागिहाल्छ नि यता ल्यायो भने, कि नलाउँदा मात्रै। यसरी पानी ल्याएर चाहिँ रोपाइँ गर्नु परिरहेछ, आकाशको भर छैन। अनिखेर अब यो सकिएपछि माथिल्लो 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 आउँछ बिस्तारै है त, टक्क जान्छ। टक्क ल्याउँदै हुनुहुन्छ। अब त्यो बिउ पर लगेर रोप्ने हो, अनि रोपेको पनि भिडियो बनाउँछु। रोप्ने चाहिँ उहाँहरू हुनुहुन्छ टक्कसँगले। हाई गरिदिन्छु। आज फुल रोपाइँको भ्लग आउँछ, सबै हेरिदिनु होला। अघि पनि भने होइन, बबाल आउँछ। मलाई पनि एकदम त्यो दाँते लाउनु मन परेको, तर के भयो कुरो भन्दाखेरि गोरु एकदम फास्ट हिँड्दो रहेछ, अनि अब कन्ट्रोल गर्न गाह्रो पर्छ नि त, धेरै भयो नगरेको। त्यो हुनाले चाहिँ म तपाईँहरूलाई मैले गरेको चाहिँ देखाउन असमर्थ भएँ। अब रोपेको देखाउँछु। मलाई नखान है साथी हो।
तिमीहरूको जस्तै म पनि एउटा कर्म गर्दैछु है।
आइज। पहाडको ट्र्याक्टर चाहिँ यिनीहरू नै हुन् होइन, बिचराहरू होइन। तर बिचरा पनि के भन्नु, वर्षमा यही आजै जोतेको अरे होइन। कमुट लागेको भए म यसरी दाँतीमा चढ्थेँ। अब के गर्ने र, कमुट लाउन लाइएन, ठिकै छ। हेरेर भए पनि अब इन्जोय लिनु हो नि त। अन्तिम स्टेप
अन्तिम रोप्न तयारी।
टक्कसँगले अब यता रेडी भइसकेको जग्गा हो। अब यता रेडी हुँदैछ, उता हिल्याउने काम हुन्छ, सुरुमा जोत्ने काम हुन्छ, अनि जोतिसकेपछि
आली लाउने,
आली लाउने, आली लाउनेदेखि होइन नि दाँते लाउने, दाँते लाउने, अनि दाँते लाएपछि मात्रै यो यत्तिको बनिन्छ।
दाँते लाउने,
अब यसलाई पनि फेरि के गर्नु पर्यो,
फेउरी तान्नु पर्यो।
फ्याउरी तान्नु पर्यो। अनि फ्याउरी तानेर यहाँ टक्क चिटिक्क बनाएपछि अनि यहाँ छेउमा यो आली भन्छ, यो आलीमा चाहिँ दाल आइटमहरू, मासहरू होइन, भटमासहरू यहाँनिर रोपिन्छ यो आलीमा। यस्तो हुन्छ। तल चाहिँ अनि रोपिसक्यो। अब रोप्ने आउँदै हुनुहुन्छ रोपारज्यूहरू, अनि रोपेको पनि देखाउँछु। अनि पानी पनि अब कालो बादल लगाएर आउँदैछ, अनि म चाहिँ घर जान्छु, रोप्ने पनि ट्राई गर्छु होइन त। अनि ठिक्क पानी पनि आउनु थाल्यो, अलिअलि पानी आउनु थाल्यो यहाँनिर होइन, अलिअलि पानी आउनु थाल्यो टक्कसँगले, अलिअलि छिटा भन्नु देखिँदैन। अनि यहाँ रोपेको देखाउँछु। अहिले पनि अलिअलि यो फ्याउरी ताने होइन, फ्याउरी भन्छ यो समाउनु भएकोलाई चाहिँ। अनि म यहाँ रोपेको देखाउँछु, अनि म पनि टक्क रोपेको देखाउँछु। अनि यस्तो पार्नुपर्छ नि, यसरी रोपिन्छ, छुपुमा छुपु, हिलोमा धान, टक्कसँगले। अब यहाँ समाएर म पनि रोप्दा हुन्थ्यो, मोबाइल समाउने छैन कोही होइन, म पनि ट्राई गर्छु है त। त्यो धान रोप्यो, यस्तो बिउ हाल्नुपर्छ कि। अनि अब अहिले चाहिँ पानी पनि हल्का पर्न थाल्यो। मैले पनि सबै ट्राई गरेँ अलिअलि, तर देखाउन चाहिँ पाइनँ किनभने मोबाइल समात्ने कोही नै भएन होइन, त्यही भएर। अनि अब चाहिँ यहाँनिर फाइनल्ली रोपेको पनि देखाएँ, यसरी रोपिन्छ होइन टक्कसँगले। अब यो रोप्दै जानुहुन्छ त। अनि अब आज कति सकिन्छ, अनि त्यो भोलि पर्सिसम्म चल्छ। पानी पनि अब पर्छ जस्तो छ होइन, कालो भइरहेछ, सायद परोस् होइन, पर्छ होला सायद, र परोस् पनि, किनभने यस्तो खडेरी लागिरहेछ होइन। पानी पनि यस्तो मजाले प्रशस्त सायद थिएन, अनि धान बाली राम्रो हुन्छ। अनि अब रोप्दै जानुहुन्छ उहाँहरू। मैले पनि ट्राई गरेँ अघि अलिकति हो त्यो छेउमा होइन, उयो छेउ। हजुर। ल तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरू पनि भ्लगमा भरे आउनुहुन्छ होइन, यसो हेर्नु होला है त। ओके ल ल बाई, हेर्दै गर्नु होला, किप वाचिङ, अनि लाइक सब्सक्राइब कमेन्ट गर्नु होला, अनि बेल आइकन पनि थिच्न नभुल्नु होला भन्दै okay bye bye, thanks for watching.